तपाईँ हेर्दै हुनुहुन्छ समेट्छौँ सबै कुरा।
BP सञ्चार।
नमस्कार। हामी खास गरी आज सल्यानको लुहापिङमा शारदा नगरपालिका सल्यानले आयोजना गरेको र जिल्ला क्रिकेट संघ सल्यानले व्यवस्थापन गरेको Sharda Meers New Year T20 Cup cricket प्रतियोगिता आज सम्पन्न भएको छ। जिल्लाका 8वटा स्थानीय तहहरूले चाहिँ यो प्रतियोगितामा सम्पन्न भाग लिएका थिए। खास गरी लुहापिङमा सञ्चालन गरिएको क्रिकेट प्रतियोगिता समग्रमा कस्तो रह्यो, नतिजा के छ, खेलाडी र खेलप्रेमी दर्शकहरूको उत्साह कस्तो थियो लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति हामीसँग जिल्ला क्रिकेट संघ सल्यानका अध्यक्ष तथा शारदा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सविन हमाल हुनुहुन्छ। अध्यक्ष नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद हजुर।
Sharda mayor T20 cup cricket प्रतियोगिता कस्तो रह्यो समग्रमा?
धन्यवाद बुद्धिजी। सर्वप्रथम त आयोजनाको हिसाबले यो शारदा नगरपालिका सफल भएको महसुस गरेको छु। सँगसँगै हामी क्रिकेट सङ्घ सल्यान पनि यसको एउटा भागीदार हुने अवसर पायो। त्यसको लागि पनि हामी क्रिकेट सङ्घ परिवारको तर्फबाट शारदा नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो आयोजनाको मैले बारम्बार भन्ने गरेको छु, आयोजनाको हिसाबले मात्रै सफल हुने, हामीले आफैले गऱ्यौँ भनेर त्यो फुर्ती लगाउने ठाउँभन्दा हामीलाई जसरी विभिन्न पालिकाले, 7 पालिकाहरू, शारदा बाहेकका 7 पालिकाहरूले जसरी सहभागिता यो टुर्नामेन्टलाई सफल बनाउन सहभागी भएर हामीलाई साथ दिनुभयो, त्यसको लागि म सबै पालिकाहरूलाई सहभागिताको हिसाबले आउनुभयो उहाँ पालिकाहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर,
किनभने उहाँप्रतिको विश्वास, हामी क्रिकेट अहिले नेपालमा क्रिकेट अलिकति क्रिकेटले माथिल्लो स्तरमा मौका पाएको छ। त्यसका लागि विभिन्न खेलाडीहरूले अवसर पाइरहेका छन्। अहिले लगातार रूपमा नेपाली क्रिकेटले
अन्तर्राष्ट्रिय स्तरमा पनि
अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा लगातार समावेश हुने अवसर पाएको छ। यो सबै नेपाली क्रिकेट प्रेमीहरूको साथ सहयोगबाट सम्भव भएको हो जस्तो लाग्छ। यसर्थ सल्यानमा यो हामीले यो खास त हामीले यो जुन प्रतियोगिता आयोजना गऱ्यौँ यसको उद्देश्य लुकेर रहेका प्रतिभालाई बाहिर प्रस्फुटन गर्ने र सँगसँगै हामीले नेपाली क्रिकेटको फ्युचरको रूपमा ग्रासरुट क्रिकेटलाई पनि अगाडि लिएर जानुपर्छ। हाम्रो गाउँ स्तरमा, हाम्रो तल्लो स्तरमा हाम्रो क्रिकेट गतिविधिहरू सञ्चालन भएन भने भोलिका दिनमा नेपाली टिम त्यति बलियो नहुन सक्छ भनेर देशैभरि यस्ता खालका गतिविधिहरू भइरहेछन् र त्यसको रिजल्ट पनि राम्रै आइरहेको छ। नेपाल ए टिमसम्म अहिले बनिसकेको अवस्था छ। के अरे आइसिसीको T20 world cup पनि हामी सहभागिता जनाउने भइसकेका छौँ। यसर्थ 6 वर्ल्ड लिग क्रिकेट डिभिजन 2 को गेमहरू पनि हुन बाँकी छन्। अझै पनि हामीले ओडिआईको स्ट्याटस जोगाउन जरुरी छ। यसर्थ हामीहरू जति पनि छौँ क्रिकेट प्रेमीहरू, तल्लो स्तरबाट हामीले के अरे खेलाडी उत्पादनलाई जोड दियो भने नेपाली टिम पछाडि फर्किनुपर्ने अवस्था हुँदैन जस्तो लाग्छ।
जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि जो शारदा नगरपालिकाले यो प्रतियोगिताको आयोजना गर्यो नि, त्यो शारदा बाहेकका 7वटा स्थानीय तहको सहभागिता रह्यो। यसमा चाहिँ खेलाडीको त्यो खेल प्रदर्शन र दर्शकहरूको उपस्थिति चाहिँ कस्तो रह्यो?
एकदम एकदम राम्रो। हामी अब सम्भवतः हामी गर्न के सक्थ्यौँ, गर्नु पर्थ्यो भनेपछि हामीले झनै बिदाको दिनलाई अवसर पारेर यो फाइनल गेम चाहिँ राखिदिएको भए यो गुनासो पनि यो जो अफिसियल काम गर्ने साथीहरू, कर्मचारी साथीहरूदेखि लगायत विभिन्न आफ्ना काम काजमा व्यस्त भएका साथीहरूको गुनासो चाहिँ बिदाको दिनको भएको भए हामीले पूर्ण रूपमा सदुपयोग गर्थ्यौँ र हामीले पनि नजिकबाट क्रिकेट निहाल्न पाउँथ्यौँ जिल्लाको भन्ने उहाँहरूको गुनासो थियो र आउँदा दिनमा यसलाई सच्याएर त्यो गर्ने कोसिस गर्नेछौँ। र तपाईँले भने जस्तो सहभागिताको हिसाबले प्लेयरहरू 10वटा पालिकामा 8वटा पालिका समावेश हुनु यो एकदमै ठुलो कुरा। त्यो सँगसँगै दर्शकहरूको उपस्थितिको कुरामा पनि मेरो व्यक्तिगत तर्फबाट मैले टुर्नामेन्टभरि कुनै पनि समय बाहिर नगएर सामान्य अन्य आफ्नो कुराहरू बाहेक म एक ग्राउन्डमै छु, मैदानमा छु। दर्शकहरूको जे होस् क्रिकेटलाई माया गर्ने साथीहरूको पनि उल्लेख्य सहभागिता थियो।
तर यहाँले यसो भनिरहँदाखेरि जिल्लामा क्रिकेट प्रतियोगिता सञ्चालन गर्नका निम्ति त पर्याप्त त्यो खालको चाहिँ खेल मैदान छैन, खेल सामग्री पनि त पर्याप्त छैनन्, यसले त प्रतियोगिता सञ्चालन गर्न समस्या भयो होला नि।
भयो, एकदमै महत्त्वपूर्ण कुरा। खास त व्यक्तिगत रूपमा हामीसँग प्लेयरहरू सँग सम्पूर्ण सामग्रीहरू व्यक्तिगत हिसाबले उहाँहरूले आफ्नो घरको पैसा लगाएर किन्ने अवस्था म देख्दिनँ।
हजुर
र यो प्रतियोगितामा हरेक पालिकाले सामग्री जुटाउने क्रममा चाहिँ मैले अब उनीहरूसँग बुझ्दाखेरि बारम्बार टेलिफोन सम्पर्क होस् या यस्तो होस् दाइ यस्तो छ, ब्याट कति पर्छ, कहाँ पाइन्छ, के गर्छ भन्दाखेरि सामान्यतः तिनवटा, एउटा टिमले तिनवटाभन्दा बढी ब्याट किनेको छैन।
हजुर।
कममा पनि अब ठिक्क मध्यम स्तरको ब्याटलाई 10,000भन्दा माथिको पर्छ। अब त्योदेखि त्यो त अब त्यो बाहेक अब ब्याटको मूल्य अब आकाशै छुने खालका छन्। तर हाम्रो यो लेभलमा 10,000को ब्याट यो टुर्नामेन्टमा 10,000भन्दा बढीको ब्याटले खेलेको देखिएन। समग्रमा हाम्रै पालिका आयोजक पालिका जुन हो, हामीले तिनवटा नयाँ ब्याट किनेर खेलाउनु पर्ने अवस्था थियो। हामीसँग दुईवटा प्लेयरको, तिनवटा प्लेयरको पर्सनल आफ्नो किट ब्याग थियो र हामीले पालिकाको टिमको लागि भनेर सामान्यतः त्यो 1 लाख पनि पुगेको थिएन, 60-65 हजार कतिको लगानीमा हामीले सामग्री खरिद गर्नुपर्ने अवस्था थियो। हामीलाई चाहिने चाहिँ हामीलाई खेल अवधिभर पर्याप्त मात्रामा पुग्ने चाहिँ त्यति रकम चाहिँ एकदम सानो रकम हो त्यो। अरू केही?
अनि जस्तो योभन्दा अगाडि चाहिँ जिल्लामा क्रिकेटका प्रतियोगिताहरू, क्रिकेट खेल भने त बेला बखतमा मात्रै हुन्थ्यो। अहिलेको जो यो 6 दिनसम्म प्रतियोगिता सञ्चालन भयो नि, यसले जिल्लाको क्रिकेटको भविष्यलाई चाहिँ कस्तो देखाउँछ, कस्तो छ सल्यानको क्रिकेटमा भविष्य?
सल्यानको राम्रो छ। हेर्नु, अब अहिले नेपालले ए टिम पनि घोषणा गरिसकेको अवस्थामा हाम्रो नेपाल ए टिमको क्याम्पमा सल्यानबाट दिपेन्द्र राउत जो बनघाट कुपिन्ने नगरका स्थायी बासिन्दा हुन्, उनी नेपाल ए टिमको क्याम्पमा परिसकेका खेलाडी। सँगसँगै अब हाम्रै त्यो अविनाश बोहरा जो अहिले नेपाल टिमको रेगुलर खेलाडीको रूपमा खेलिरहनु भएको छ, उहाँ पनि हाम्रो सल्यानवासी नै हो।
हजुर।
उहाँ अब जो त्यो सँगसँगै हाम्रो उत्पादन, हाम्रो फ्याक्ट्री भने कहाँ भन्छौँ भनेपछि हाम्रो एउटा इन्डिया छ। हाम्रै यो शारदाकै टिममा, शारदाको टिममा, छत्रेश्वरको टिममा मैले देखेको सायद सिद्ध कुमार पनि हुनसक्छ। उहाँ इन्डियाबाट इन्डिया काम गर्ने सपरिवार उहाँहरू इन्डिया बस्ने, यो गेमको सूचना पाएर उहाँहरू कोही हिमाचल, कोही चण्डीगढदेखि यहाँ क्रिकेट खेल्न आउनु भएको छ। भनेपछि क्रिकेटको लेभल चाहिँ नेसनल लेभलको, नेसनल टिमले इन्टरनेसनल लेभलको गेम खेलिरहँदा त्यो ठ्याक्कै त्यो असर जिल्ला जिल्लामा पर्नु, नयाँ नयाँ क्रिकेटर जन्मिन खोज्नु, त्योप्रति आफ्नो झुकाव के भन्छ आफ्नो त्यतातिर लाग्न खोज्नु, यो राम्रो कुरा देख्छु म। भविष्य राम्रो छ।
जिल्ला क्रिकेट सङ्घ सल्यानको अध्यक्षको नाताले क्रिकेटको वृद्धि विकासका निम्ति जिल्लाका दसौँवटा स्थानीय तह र अन्य सरकारवाला निकायले चाहिँ के के काम गर्नुपर्छ होला जस्तो लाग्छ?
छ। यो ठ्याक्कै अघि तपाईँले गरेको प्रश्न जुन खेल मैदान यहाँको भौतिक संरचनाका कुरा गर्नुहुन्थ्यो, यो कुरामा हामी एकदमै पछाडि छौँ। जस्तो ग्राउन्ड छ हाम्रो, एउटामा लुहापिङको ग्राउन्ड छ जसमा एथलेटिक्स पनि त्यही दौड्नु परेको छ। एथलेटिक्सको भनौँ न छनौटहरू पनि यही ग्राउन्डमा हुन्छ, फुटबलको यही ग्राउन्ड, कबड्डीको यही ग्राउन्ड, क्रिकेटको यही ग्राउन्ड।
हजुर
त्यसमा पनि हाम्रो ग्राउन्डको प्रकार कस्तो हुन्छ भने पूर्व पश्चिम हुँदाखेरि खेलाडीहरूलाई असर पर्ने, चाहे त्यो फुटबल चाहे क्रिकेट। त्यो घामको प्रकाशले पनि होला सायद। हाम्रो त्यो के भन्छ त्यसलाई, अब हाम्रो ग्राउन्ड हुनुपर्ने चाहिँ उत्तर दक्षिणकै हुनुपर्छ कि, अब त्यो छँदै छैन। भर्खरै एउटा त्रिवेणीले एउटा सुरुवात गरेको छ। हामी त्यहाँ गएर अस्ति मैत्रीपूर्ण त्रिवेणीसँग मैत्रीपूर्ण T20 प्रतियोगिता त्यहाँको कर्मचारी साथीहरू र शारदाको कर्मचारी साथीहरू गएर त्यहाँ खेल्यौँ, ग्राउन्ड हेऱ्यौँ। एकदम उत्कृष्ट ग्राउन्ड छ। त्यहाँको पालिका अध्यक्षसँग मेरो पटक पटक कुरा भइरहेको पनि छ। त्यहाँको वडा अध्यक्ष स्वयंसँग पनि यसलाई क्रिकेट ग्राउन्डमा विकास गरौँ। नेपाल क्रिकेट सङ्घले एउटा क्रिकेट ग्राउन्ड घोषणा भइसकेपछि क्रिकेट सङ्घबाट पनि त्यसमा ग्राउन्ड स्टाफ, त्यसमा यो पिच को काम गर्ने क्युरेटरहरू उहाँहरूले त्यो उपलब्ध गराइदिने जस्तो प्रावधान छ। हामीसँग क्रिकेटको ग्राउन्ड भयो, हाम्रो आफ्नै क्रिकेट ग्राउन्ड भयो भने हामीलाई त्यो क्यानले त्योसम्मको सुविधा दिने भन्ने कुरा जस क्यानको आज भर्खरै आउनुभयो हाम्रो प्रमुख अतिथि कोषाध्यक्ष, उहाँसँग बारम्बार कुरा भएर सबैसँग सचिवज्यू अध्यक्षज्यूसँग म टचमै छु।
हजुर।
क्रिकेट विकासमा हामी पूर्ण रूपमा तपाईँहरू लाग्नुहोस्, हामी हाम्रो तर्फबाट हुने सहयोग सम्पूर्ण हुन्छ भनेर उहाँहरूले आश्वासन दिएर पनि जानुभएको छ। आशा छ क्रिकेटको अब यो सबै संरचनाहरू जिल्ला पालिका पालिकामा हामीले ग्राउन्डहरू बनाउन नसके पनि जिल्लाको एउटा कुनै पालिकालाई छानेर त्यसलाई क्रिकेट मैदानको रूपमा विकास गर्न सक्यो भने धेरै नै राम्रो हुनेछ। यो सम्बन्धित पालिकाहरूसँग जिल्लाका सबै 10वटै स्थानीय तहका सरकार प्रमुख लगायत सरोकारवाला सबैमा म मेरो यो विनम्र अनुरोध हो, हामीले मैदानको नाममा जङ्गल फडानी गरेर अथवा त्यो 10वटै क्रिकेट स्टेडियम चाहिन्छ, 10वटै फुटबल स्टेडियम चाहिन्छ भनेर यो खेलको विकास हुँदैन। हामीले एउटालाई फुटबलको हब बनाएर, एउटालाई क्रिकेटको, एउटालाई के त्यस्तै त्यस्तै विभिन्न खेलहरू छन्, त्यसलाई जिल्लाभरि फिजायौँ भने राम्रो हुन्छ। यही हो मेरो सुझाव सम्बन्धित पालिकाहरूलाई।
अन्त्यमा जिल्लाको क्रिकेटलाई थप माथि उकास्नका निम्ति जिल्ला क्रिकेट संघ सल्यानले केही नयाँ योजना बनाउँदैछ कि अथवा चाहिँ नयाँ केही प्रतियोगिताको तयारी गरिराखेको छ कि के छ?
छ। प्रतियोगिता भन्दा पनि हाम्रो यो क्यानको सेन्ट्रलले के भन्छ भने उसले पनि अब एउटा त्यो एक खालको त्यो क्याटेगोरी तयार गरेर कुन कुन जिल्लाहरू एक्टिभ छन् बढी, कुन कुन जिल्लाले 16को टिम पनि के अरे टुर्नामेन्ट पनि खेलाइरहेको छ, 19को पनि खेलाइरहेको छ, सिनियरको पनि खेलाइरहेको छ, सँगसँगै महिला क्रिकेटलाई पनि माथि उकास्न खोजिरहेको छ। त्यस्तोलाई त्यो एउटा आधार बनाएर क्यानले पनि त्यो बजेट अब त्यो विनियोजन गर्ने, छुट्याउने भन्ने छ। हामी जति एक्टिभ हुने, हाम्रो जिल्ला, हाम्रो क्रिकेट सङ्घ सल्यान जति एक्टिभ भयो क्रिकेटमा, हामीले मैले भनेअनुसारको प्रतियोगिताहरू सबै हामीले सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि क्यानले हेर्ने दृष्टिकोण सल्यान जिल्लालाई फरक हुनेछ। अहिले भर्खरै यही टुर्नामेन्टको लागि भनेर हामीलाई त्यो उपलब्ध भएको होइन। तपाईँहरूले देख्नुभयो, यो फर्स्ट टाइम हामीले फर्स्ट टाइम त योभन्दा अगाडि पनि म्याटमा एउटा टुर्नामेन्ट गरिसकेका थियौँ, त्यो हामीले म्याट भाडामा लिएर गरेका थियौँ। अहिले चाहिँ यो यही टुर्नामेन्टलाई को लागि मात्रै नभएर कि क्यानले कर्णालीका नयाँ जिल्लाहरूलाई सबैलाई म्याट दिने भन्ने एउटा निर्णय गरिसकेका कुरामा अहिले ठ्याक्कै संयोगले हाम्रो यही टुर्नामेन्टमा यो आइपुग्यो। यसका लागि पनि क्रिकेट सङ्घलाई म परिवारलाई, केन्द्रको परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यही हो हजुर, हामीले जति एक्टिभ हुन सक्यो क्यानले हामीलाई हेर्ने नजर त्यही हो, त्यस्तै हुनेछ।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद बुद्धिजी। यसरी नै क्रिकेटका विषयमा आउँदा दिनहरूमा पनि भलाकुसारी गर्ने अवसर मिलोस्। तपाईँले पनि यो प्रतियोगिता अवधिभर नजिकबाट निहालेर यहाँको रिपोर्टिङको कुराहरूदेखि लिएर सबै कुरामा तपाईँहरूको साथ हामीले पाएको महसुस गरेका छौँ। त्यसका लागि पनि अब क्रिकेट सङ्घ सल्यानको तर्फबाट र म आफै पनि वडा नम्बर 2 को अध्यक्ष, शारदाको अध्यक्ष भएको कारणले शारदा नगरपालिकाको तर्फबाट यहाँहरूको सधैँ यस्तै सकारात्मक सुझाव सहयोगको अपेक्षासहित तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ बीपी सञ्चार, समेट्छौँ सबै कुरा।